ठ्याक्क 9:45 भयो कि, बल्ल मजाले घाम लाग्यो। ल, अब यो मुला सुकाइदिनु पऱ्यो कि होइन। ल, आज त के हो, कालो कालो पानी पानी छ कि, पानी पानी निस्केछ आजको। आज त मजाले सुक्छ। यो सुकाएर हल्का अदुवा लसुन काटेर सुकाउँछु है। अब ए पानी पानी निस्केको, राम्रो सुक्छेन होइन। अझै ए मुला होइन, अझै ल्याउनु पर्ने चाहिँ त्यहाँ चारवटा, त्यहाँ दुईवटा घरमा। ए सबै प्याल प्याल्दै भएछ त। नुन हालेर के हो? आज सुक्छ। अझै ल्याउनु पर्ने चाहिँ कोठै गनाएको छ घरभित्र मुलै मुला, किचनमा राखेको त्यो लिभिङ रुममा त गनाएर। ल, आज त सुक्छ है। पानी पानी छ, नुन नराखेको, नराख्नु पर्ने रहेछ। नुन राख्दा अलिक छिटो सुक्छ भनेर क्या, पानी अलिक छिटो तरेर सुक्छ भनेको त। ए निलैले यो त के हो, फालिदिनु पऱ्यो। कस्तो पानी निस्केको यामा। ल, आज त सुक्छ। अब ल, यति सुकाएपछि अब अदुवा लसुन खुर्सानी होइन काटेर अब सुकाउँछु, यहीँ यहीँ सुकाइदिन्छु। ल, मच्छरदानी लगाए जस्तै। ल, आज त कसो नसुक्ला र होइन। अब यो मोल्छु होइन, अझै जुलाई महिना छ, यो अर्कोले पाएन कि होइन। यो थोरै भयो भने फेरि धेरै त बनाउनु, तिन चारवटा मुला ल्याएर फेरि बनाउँछु होइन। ठुलो मैयाले पनि खान्छ, सानो मैयाले पनि खान लाग्छ कि, सानो मैयाले अलिक, ठुलो मैयाले लान्छ होला अलिकति होइन। ल, खुर्सानी, यो त धेरै नै पिरो हुन्छ नि, फेरि बेसरी पिरो होला होइन। खुर्सानी, अदुवा लसुन काटेँ होइन। लसुन पुग्छ कि पुग्दैन होला, पुग्छ होला होइन। के गर्ने होला, त्यहीँ खनाइदिने कि यो ठ्याक्कै यो मात्रै राख्ने होला होइन। योसँगै योसँग राखिदिनु पऱ्यो है। ल, यसरी त राखिदियो होइन है, त्यही यहीँ खनाइदिने, के गर्ने होला है। मुला चाहिँ थोरै नै भएछ होइन, ठिकै छ। त्यो खुर्सानी त धेरै हुन्छ कि के, पिरो होला जस्तो छ गाँठे। कति थोरै भयो त मुला त। अर्कोचोटि बनाउँछ। जुलाईमा पनि अझ यस्तो गर्मी त एकचोटि आउँछ कि फेरि है।
ल युट्युब फ्यामिली, हेलो नमस्ते, छ्याचालो, welcome to my Foodie Gursini vlog होइन। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ होइन। आज त 34 डिग्री नै छ कि तापक्रम होइन। अहिले त 12 बज्न 5 मिनट छ है। यसो चल्यो कि पङ्खा बिना बस्न सकेको छैन होइन। अलिकति खुर्सानी काटेको, पसिना आइहाल्यो।
अब सुकाएको छु है। आज चाहिँ हामी खै बिचतिर जाऊँ भनेर ठिकै सकिन्छ कि जस्तो छ, हेरौँ। बाउ छोरी उठेको छैन होइन। ल, म त पङ्खा घन्काए लगाएर टिभी हेर्दैछु कि आफ्नै भ्लग। धेरै भरे फेरि मोल्दाखेरि चाहिन्छ कि होइन। पनि मिसाएको के फेरि तोरीको तेलमा मात्रै। यहाँको त कति कडा हुने के, जति खरायो नि फस्सै गनाउने कि। नेपालमा त खोइ त तोरी तेल त त्यस्तरी गनाएको त थाहा पाएको थिएन है। यहाँ त बेसरी गनाउने। अनि अलिकति मिसाइदिएको के यो है सनफ्लावर तेलमा। यति भयो त पुग्छ होला होइन, पुगेन भने नतातेको तेल फराइदिन्छु, हालिदिन्छु कि। अनि यो चाहिँ मैले अलिकति मसाला के, धुलो खुर्सानी, अलिकति सौँफको धुलो पनि राखेको छु, अनि जिरा धनियाँ पाउडर अलिकति, अनि टिमुर पनि राखेको छु कि। भरे तेल तातेपछि मेथी झान्छु, अनि हल्का सेलाउनु दिएपछि फेरि यहाँ हालिदिन्छु, किनकि भुटे छैन नि त त्यो सौँफको धुलो अनि त्यो जिरा मसला के होइन। अलि हल्का अब बेसी तातो हाल्यो भने फेरि भरे सेलाउन्जेलसम्म फेरि बेसी डढ्छ। यो अलिकति सेलाएपछि होइन, यहाँ अलिकति हालिदिन्छु। अनि सेलाएपछि बल्ल मुला मोलेपछि राख्ने भनेर कि सेलाउनु गर्ने हो कि यसलाई है।
म त गफ गर्दै बसेको त हो, तेल त बेसी खर्यो होइन। आगो मार्दैछु ल, यहाँ आगो मार्दैछु, पाक्दै गर्छ। ल, हल्का सेलाउनु दिन्छु होइन। अनि सेलाएपछि यहाँ ज्वाइँ पारिदिन्छु, एउटा एक दुई डाडु यो भिज्ने गरी के होइन। हाफ अहिले हाल्यो भने त डढ्छ नि त। सेलाएको छ होइन हल्का। अनि सेलाएपछि सकेसम्म यो दाना राख्दैन कि होइन। ल, अनि यसो ज्वाइँ पारिदिन्छु कि।
डढ्छ होला होइन, चिसो हालिदिनु पऱ्यो। ल त्यति भयो पाक्छ नि त मजाले होइन, डढेको जान्छ कि। चिसो तेल हालिदिनु पऱ्यो। अझै मजाले नत है, डढ्छ कि होइन। ठिकै छ। ल भइ त हाल्यो होइन। ल यस्तो बनायो नि भरे उसमा हालिदिन्छु कि। डढ्यो डढेको छैन। ल सेलाउनु दिनुपर्ने रहेछ होइन। ल भरे आलु मिसाएर हालिदिन्छु कि है। ल जिरा धनियाँ हालेको नि मिठो हुँदो रहेछ के। मैले अहिले तेस्रो पटक हाल्दाखेरि मैले हालेको के जिरा पनि जेमा पनि मिठै हुन्छ नि त, त्यही भएर के। ल हेर्नु मेरो सानो मैया त डढ्ने अरे। लु हेर्नु त घाम तापेको यस्तो गर्मीमा हामी बराबरी चाहिँ यहीँ म चाहिँ पसिना खल खल्दै आइसकेँ।
थाइल्यान्डमा यतिको गर्मी हुन्छ मम्मी।
आमा पङ्खामा कति बस्ने होइन। ए आमा
मम्मी, थाइल्यान्ड यतिको गर्मी हुन्छ।
खाँदा पनि
थाइल्यान्डमा थाइल्यान्ड थाइल्यान्ड
थाइल्यान्डमा के
है थाइल्यान्डमा
थाइल्यान्ड
त्यही छ है दिमाग माइन्डमा खाना।
थाइल्यान्ड खाना खाना हुन्छ।
खाना ए थाइल्यान्ड भनेको चाहिँ म त खाना बुढोले खानु नसकेर किन है आपागाडो हेर्नु न सानो मैयाले खाऊ भने नखाने, बुढो चाहिँ नास्ता गर्दै थियो नि त।
तर पानी पानी है, पानी अनि घाम लाग्दैन नि भयो त्यहाँ।
तर आज चाहिँ घाम लाग्छ। हिजो त यस्तो हावा चलेको थियो नि, हिजो झन् आजभन्दा हिजो गर्मी थियो पक्क
हिजो
हावै चलेको थिएन।
ए मान्छेले थाहा छैन त्यो ट्याक्सी बिचरा त्यो इलेक्ट्रिकको त गाडी के त्यो सकिन्छ भने एकछिन नलागिकन झ्याल खोलेर हिँड्दै थियो बिचरा, कस्तो गर्मी होला।
आज त बरु हावा चलेछ नि बेला बेलामा होइन।
मै त एकछिन नलागेको हप्प हप्प भएर कस्तो हुन्छ।
इलेक्ट्रिक गाडी नै गाह्रो छ।
गाह्रो छ के।
इलेक्ट्रिक गाडी
अब एसी लगाऊँ, अब ऊ खाइदिन्छ, पावर खाइदिन्छ है।
पावर
इलेक्ट्रिक होइन गाह्रो, इलेक्ट्रिक त झ्याउ मात्रै रहेछ, झ्याउ हुन्छ अरे है।
गाह्रो के
मेरो बुढो बिचरा त्यो पहिला त्यही किन्छु भनिराख्नु भएको थियो।
एकदम के अब त्यो
सस्तो भन्ने मात्रै कति फाइदा नै छैन खास त्यही त।
कहाँ सस्तो भने बाबु दुबई त्यो गाडी थाहा छ?
पहिला सस्तो थियो नि त, अनि त्यही भएर बल्ल प्राइस बढाएर अलिकति बढाएर छ नि त।
ए हो,
अनि इलेक्ट्रिक गाडी के तर मान्छेहरू
ए पहिला म सस्तो थियो। ल
ए ए
इलेक्ट्रिक गाडीहरू खास सस्तो हुन्छ कि नर्मल गाडीभन्दा इलेक्ट्रिक गाडी सस्तो हुन्छ किन्न पनि के,
आज हाम्रो बिच जाने प्लानिङ क्यान्सल भयो होइन। यस्तो घाममा कहाँ बस्ने होइन।
अहिले पनि त्यो हुनुपर्ने किन खोज्ने मलाई
ए त म त पसिना
किन्न पनि नि सस्तो छ तर खै अब।
महँगो छ नि हजुर।
म बुटोलमा घर बस्नु पऱ्यो कस्तो हुन्थ्यो होला होइन।
बिजोग हुन्छ बिजोग। यो त भित्रको भित्र एसिया बाहिर छिर्दैन होला।
नेपालमा कहाँ एसी लाउन सक्छ भाइ? बाबा एउटा एसीको उहाँ महिनामै 4-5 हजार आउँछ भन्छ एउटाले त। ओहो यस्तो गर्मी छ, 34 डिग्री तापक्रम होइन। अहिले 2 बज्यो।
त्यो गाडी अगाडि राख्नु पनि लान्छ कि
ए के को 2 हो, ठ्याक्क 2:45 भएछ। ए आमा हावा हात धन्दा हावा त लगाइरहेछ है।
ए जम्मा 17 मिनट 27 मिनट जम्मा वान लिनु
आमा म आँप जस्तै पाक्ने भयो गाँटे।
छ्या, मेरो गाडीको पछाडि कस्तो मैला भयो थियो भाइ।
किन भाउ?
त्यो अस्ति नै पानी परेर के माटै माटै थियो पछाडिको, फेरि मैले पुछ्थेँ, पुछ्थेँ कि मैले
म अहिले अहिले मात्रै ल्याएछ होइन, अहिले मात्रै भन्नु कि म अहिले फेरि हिँड्छ
ल है मेरो गार्डनको फुल फुल्यो। ओहो दिदीबहिनी त रुख मुनि बस्नुभएछ। नेपाली रहेछ, नेपाली दिदीबहिनी। ओहो हो घर हेर्नु त यस्तो बन्ने भाइ। ए आमा एक महिनाभित्र
अरू मैला भएछ पचास फेर्छु भन्छ।
अँ के अरे त्यो अलिकति कालो कालो भएछ, पिच पाच भएछ कि।
कस्तो गाडी हो है। हामी चाहिँ अब फार्मरको कसको जाँदै हो कि है। पानी पनि सिद्धिने सिद्धिने लागेको छ। मेन टोइलेट पेपर छ, टोइलेट पेपर पनि किन्नु छ नि, टोइलेट पेपर सिद्धिँदै पानी पनि लिएर आउने भनेर। अनि सानो यहाँ हेर त के चाहिँ खबर, गर्मी छ हौ गर्मी, यस्तो गर्मी छ होइन। यो त मान्छे हिँड्ने पुल पो रहेछ होइन, वारी र पारी कहाँ।
ल कसको आयौँ, कति गर्मी हो है। ए सानो मैया, ल घाम त आमा। ए एयरपोर्ट हो नि त त्यो त। मन्डे टु फ्राइडे 8:30 बजीसम्म रहेछ है, 9 बजे भनेको त। दुइटा दुइटा लिएर आऊ। तेरो कस्तो चिसो हावा दियो गाटै। एसी छ? नो? वा एसी रहेछ। ए कति म मजाको हेर त, मिक्स के भन्छ यो पानी पो। मकटेल कोकटेल। ए के हो यो त? जुस हो यो? Power mix passion fruit snack. ओहो, इन्क्लुड भ्याट त 1200 पाउन्ड। स्नुकर हँ अँ होइन त, अँ हो। पिकनिक कुलर हेर्नु त कति मजाको पुरो। पिकनिक पनि कहाँ जाने अब, बुढाबुढी मात्रै गयो मात्रै, बच्चाहरू हुर्किसक्यो। ए चस्मा हेर्नु पऱ्यो गाँठी, चस्मा हेर्ने, चस्मा हेर्नु त रेबनको छ। 89, 15 पाउन्डले। ओ थर्मो वाटर बोतल कति हो? 15 पाउन्ड। एहे यहाँ घाँटीको सब अनलाइन हाल्न सकेन है युट्युबमा नि भन्ने मात्रै हो। 100-150सम्म भनेको 100-150सम्म नि ओहो हाल्नै नसक्ने। 200 त के हाल्ने, 100-150 150सम्म भन्यो त्यो त्यहाँ 100 पाउन्डको थपे त सुनकै आइहाल्छ फेरि।
त्यही त यो ट्याक्ससँगै 2100।
ए त्यो यो 250, 250 कति राम्रो राम्रो यो।
अनि यो चाहिँ ए हो त कि यो पहेँलो छ, यो कस्तो छ? कति हो? 100 ग्रामको रहेछ, 50 ग्रामको रहेछ, 20 ग्रामको रहेछ।
ल डायमन्ड त बाफ्रे, सुनको टेल टेल। यहाँ सस्तो हुन्छ भन्छ के अरे डेडी। ए हो, ओ यहाँ पनि रहेछ त सर्टहरू। केटी कि केटाको हो? लेडिस हो कि? ए लेडिसको रहेछ भाइ। ल मेरो बुढो त सर्ट लिने रे, सस्तो सस्तो पाउँछ के। यता हेर्नु त बुढो। अँ है, अँ कति छोटो छोटो हो। भ्याटसँग 15 14.38। राम्रो कि नराम्रो के बाबुलाई के हो है, ट्राई गरेर लान पाए पो। ल ल हिँड हिँड। अन्त बोसको टी सर्ट कति रहेछ? बोसलाई 35, 36 पाउन्ड भन्यो नि प्रमोसन प्राइस रे। हुगो बोस। यो चाहिँ के हो यो कुन कम्पनीको? 6-8 पाउन्डको प्रमोसन। पुमाको पो रहेछ। तिमीले पाएन केही पनि?
पुरै खस्किने।
दुइटै लिए पनि हुन्थ्यो नि घर बस्दाखेरि।
किन दुइटा घरमा त्यत्रो जाँगेको छ घरमा, अनि घरमा यसो पातलो कि
ल पातलो अर्को लिएको थियो, यो मन पऱ्यो कि यो जामा खोइ।
जामा त्यहाँ म मम्मी
ए मिड्डी कहाँ जाने होला यो जाङ्गे लाएर?
होइन, अगाडि स्कर्ट पछाडि स्कर्ट के।
ऊ त्यो है अँ ऊ धेरै चाहिँ जामा ऊ 18 पाउन्डको 22 बाई 21 18 पाउन्ड।
होइन त, कति राम्रो ब्लाउज।
भयो पातलो छ धेरै। ए
होइन कि कति राम्रो।
अँ है कति राम्रो छ। कति रहेछ पैसा? के के छ है बच्चाहरूको पनि रहेछ होइन। ए सर्ट रहेछ नि त मेरो बुढोले। ए कति 21 पाउन्ड। काममा यसो जाँदाखेरि होइन महँगो भयो 21 पाउन्ड त होइन। कोलम्बिया टी सर्ट हेर्नु न त्यहाँ जम्मा भ्याटसँग 10.78 11 पाउन्डमा।
के हो? उता राख न। मैले दुइटा टी सर्ट किनेँ, टप्स लिएँ के। के भन्छ यसलाई, टी सर्ट भन्छ कि टप्स भन्छ? ब्लाउज छ किने, सर्ट ब्लाउज। सानो मैयाले कलर चुज गरिदिएको। के हो र?
प्रोफेट रोज हो कि? के क्रिम हो?
भयो, कति सबैले ट्राई गरिदिने। ऊ जाऊँ न उता। मिठो रहेछ। ए छोरी मैयाले ठुलोले ल्याइदिँदै हजुर बियर। कति महँगो पो हो है। कोरियन हो कि के हो बियर भन्थ्यो। ल बेकरी लाइन के हो है। आमामामा, कहिलेसम्म रहेछ? ए 26। यो ठुलो मैया त पोक यहाँ त महँगो, महँगै हुन्छ, ठिकै छ क्रोसेन्ट। तर मलाई त लिडलकै मनपर्छ कि क्रोसेन्ट त। के प्राउन हो?
अहिले खाने के भयो?
दिस हो नि त। प्राउन खाने भन्ने चाहिँ बुढोले आज त। कति पाउन्ड हो यो? 16 पाउन्डको ले नि ले, कति किलो हो? माछा के बोनलेस सिबास 22 पाउन्ड रे भाइ, 20 पाउन्ड, 22 पाउन्ड। आमामामा, यो पनि कस्तो मिठो हुन्छ है। मैले उसमा चाइनिज रेस्टुरेन्टमा मात्रै खाएको छु कि, फ्राई क्या मिठो हुन्छ। घर ल्याएर त पकाएर खाएन है हङकङमा त। कति रहेछ प्राउन? 16 पाउन्ड, ठुल्ठुलो होइन?
के हो उसमा?
अलरेडी पकाएको हो कि यो खास?
अँ, यो पुच्छर मात्रै फाल्नुपर्छ त। ठिक छ, ठिक छ, मिठो होला नि होइन?
होइन, अलिअलि गर्ने कि होइन?
प्राउन ल रेडीमेड पो किने है। यहाँ चाहिँ अलिक सस्तो रहेछ नि। कति धेरै हो? 2 किलो। पोक पोक पोक। धेरै बाक्लो छैन सानोमा यहाँ? बाक्लो रहेछ है।
अब कता लिएर जाने त अनि?
नुनु, यो कम्पनी मिठो हुन्छ हुन्न ल, सस्तो हो भाइ। 1.5 किलोलाई 7.9 लैजाऊँ एउटा हाल त। मिठै हुन्छ होला होइन? अब यो
तर खोले खाएको खायो भने
कति डेट कहिलेसम्म छ हेर त। त्यो दिदी पनि आउँछ।
सेप्टेम्बरसम्म।
मिल्छ, हिँड ल। सस्तो हो नि, बाहिरै त्यो सानोलाई 5-6 पाउन्ड भन्छ। फ्रिजमा राख्ने। अँ, खोलिसकेपछि 3-4 दिनपछि त कस्तो नमिठो हुन्छ हुन त, टेस्ट अर्कै। लाने लाने, खाइन्छ कि, के पनि हुन्न, गनाए पनि खाने, सस्तो छ। आज पनि हल्का खाने, अलि अस्ति नै हुन्छ अलिकति। सस्तो छ कि, ठिक छ। भ्याट रहेनछ कि, भ्याट 1.5 किलो त भयो भाइ, आधा किलोलाई 6 पाउन्ड हो कति भन्छ उहाँ। अरू त लान्न के पनि भन्। खरबुजा हेरौँ, खरबुजा त्यसकोमै आयो होला है। ल घुम्नु बुढो, मेरो बुढो त एकचोटि मात्रै जानुभएको छ क्या होइन? अँ, ठुलो आउनेसम्म त धेरै पाक्दैन, गर्मी छ, मिठो हुन्छ होला भाइ नुनु। यो त ट्रपिकल डिलिसियस पो पनि होला। अँ। ल हिँडाल्नु त हिँडाल्नु, खानुपर्छ सिजन अनुसारको फ्रुट त।
मेक्सिको। यो लाज रहेछ नि यो।
यो त
टाइम लाग्छ कि त? यो के हो?
यो पनि अस्ति नै मैले काँचो खाने भन्दा भन्दा लिएर आएर त पाकेको को, तर पनि कस्तो गुलियो भयो त्यो है त्यो। कोही त फेरि अमिलो हुन्छ कि। ए भा नि, सानोमा यहाँ खान सक्छ एउटै? मलाई पनि त्यति ठिकै लाग्छ, बाउले पनि धेरै खानु ल। 3.5 पाउन्ड काटेँ। ए ठुलो आउने जेलसम्म त पाक्छ, ठुलो आउँछ अरे। ल ऊ खरबुजा त कत्रो कति रहेछ यहाँ? यो त कति ठुलो भयो होइन, राख्नै मिल्दैन। त्यो लिडलमै सानो पुड्डे खानु, तर यस्तो यस्तो मिठो हुन्छ नि, यो पो मिठो हुन्छ है खास भन्यो भने त।
सबैजना गर्मीले पानी
अँ, छैन सानो बोतल त। त्यो कसैले नि लगेको थिएन क्या, त्यसलाई पानी छैन कि क्या भनेको नभन्दै पो रहेछ। कसले लगेको पनि देखेको छैन नि त, नत्र त पानी कति हरेकको एकजनाले त ट्रलीमा त एउटा पानी भएकै हुन्थ्यो। छैन छैन, लयो। ए नि यत्रो ठुलो यो त महँगो छ, 13 पाउन्ड कतिवटा हो? 16 पाउन्ड कतिवटा भयो? 1 पाउन्डमा वहीँ लिडलमा के अरे सेन्सबरीमा 1 पाउन्ड हो।
मेन पानी टोइलेट पेपर लिन थियो, त्यही पनि मेन झन् पानीको पाँच छवटा, पाँचवटा जति लैजाऊँ भनेको त छैन।
दुईवटा एउटा प्याकेट हुन्छ होला है।
अब लयो लयो, दुइटा लाने।
कतिवटा एउटा कति हो?
हजुर, एउटामा 40वटा छ।
कति लाने दुईवटा?
एउटा मात्रै लैजाऊँ। यो क्लिङ फिल्म भन्ने के कस्तो मजाको हुन्छ है, कस्तो मजाले 1.5-2 वर्ष त खप्छ क्या, 400 मिटरको के होइन। अनि निकाल्दाखेरि गोरुङो, अनि त्यो धार कस्तो हुन्छ क्या, हात मेरो त कति दुईचोटि त काटिसक्यो है, के गर्ने होला, सस्तो हुन्छ क्या अझ होइन, 6-7 पाउन्डमा। यता पो रहेछ बुढो त, के हो बुढो?
24लाई 16 पाउन्ड।
19 पाउन्ड
खै।
With that कि तल पाइसक्नु भएको थिएँ खालि पाकिस्तानमा।
ए हो,
रहेनछ उस त्यो लुकोजेट।
सबै उनीहरू सुगर होला।
पानी पाएन आज हाम्रो, टमाटर पनि लियौँ होइन, टिस्यु पेपर त टोइलेट पेपर त एउटा मात्रै लिएँ। 8 पाउन्ड के यो जापानिज सस, बार्बिक्यू ससहरू मिठो हुने कि नहुने होइन, त्यो त 8 पाउन्ड हालेर। कुलरहरू नि त, आइस बक्सहरू। कफी पनि महँगो बसायो गाँटे। नलाने। हनी पनि ठिकै छ, हनी ए भयो। ओहो कति ठुलो छ क्या होइन।
अब के लाने अब?
अब त्यति हो, पानी छैन, अरू त्यति हो छैन।
अरू के छैन? हो र।
अब हटडग खाने हो है।
40 बेसी हुन्छ 7 पाउन्ड।
कतिवटा हो? 7 2 4 6, सस्तै हो के अरे भयो, नलाने। ओहो यो उसको सिनामनको सिनामन रोल वा कता हो, कति हो? बाइट सिनामन रोल है, कस्तो मिठो हुन्छ त्यो सिनामन भनेपछि त मिठो। यो पनि कता गयो? मैले वफल कि वफल चक्लेट कता गयो झन्, उता पो गयो। मेरो बुढोले त रुगा है, के गर्ने होला त्यो, त्यत्रो धेरै छ फेरि है। बेल्जियन चक्लेट्स। ल ल त्यसो भने ल ठिकै भयो, पैसै बच्यो। खान्न अरे बच्चाले खान्छ भने लग्यो भने त आफूले खान पाउँथ्यो कि होइन। लान्न भयो त कपडा है। आइया खुट्टामा लाग्यो न्यान्डोस नाच्दै नै छ भयो लान्न।
गोल्डन गरी के गर्ने?
अँ कसो गरी खानलाई मेरो बुढी लान्न गरे। अँ ए गुची च्याङ हेर्नु नु के अरे अस्ति नेपाली दोकानमा लगेकै छ दुइटा, अब ठुलो मैया आएपछि खाने हो।
यो
अँ दुइटा छ के। गुचुज्याङको 7 पाउन्ड त सस्तो हो त गाँटे, नो भ्याट अरे। गुचुज्याङ लाने 6 पाउन्ड 99, 2 into 1। Date हेर त दुइटा चाहिरहेको छ त हाम्रो, कति युज गर्छ दुइटा, दुइटाले 7 पाउन्ड हो। हेर त लैजाऊँ, डेट हेर, डेट भनेको के डेट हेर त।
सम्म रहेछ, नेक्स्ट इयरसम्म रहेछ।
हँ? खिच्दिएको आऊ न आऊ। नेक्स्ट इयरसम्म 7 पाउन्डमा कति सस्तो।
यता जाऊँ त डेढ त्यहाँ नट्स हेर्नु पिस्ता।
पिस्ता त उता हो, उता उता फ्रन्टमा उता अगाडि। जामा लाएर गएको थिएँ मेरो छोरी, राम्रो देखेछ। लैबरी लै लै स्प्याम है, तर सस्तै हो है, छवटालाई 15 पाउन्ड त, छवटालाई तिन, एउटालाई 3 पाउन्ड 99 भन्छ, धेरै भयो। कोरियन ऊ अरे के यो।
It's really nice.
Thank you. Try गरौँ है।
Yeah.
Very nice गऱ्यो। कता गयो मिस सानो?
उता उता जानु कि त्यहाँ चिप्स हेर्नु।
को मिठो रहेछ है, क्या मिठो, तर मिठो महँगो 7 पाउन्ड। अब चक्लेट मिठो। ए बुढो त नर्स हेर्ने हो भने कस्तो मिठो रहेछ है, तर कति महँगो होइन, झन् 9 पाउन्डै भन्दा 9 पाउन्ड पनि है, के खानु भाइ। कस्तो मिठो हुन्छ भन्नु त, यहाँ कस्टको त जे पनि मिठो हुन्छ है। ए कति मजाको भाँडा बोलहरू के होइन, दामी हो के। ग्लासहरू हेर्न आएको कि कता हो ग्लास हो? ए यता। कता भेट्ने छ र अब? ए यता त मिक्सचरहरू के भन्छ है, मिक्सचर हो कि मिक्सचर हो। 100 बोन है। आम्मा, तर जिन्दगीभरि हुन्छ होला बाबा, महँगो रहेछ। ए टु पिसलाई 119। ए not bad होइन। ए एउटा मात्रै भनेको त यो कति रहेछ? यो कति राम्रो भाइ, सिल्भर कलरमा 60 बोन होइन, मजाको हो नि त। पाङ्रा कस्तो रहेछ, चारवटा व्हिल भएको चाहिन्छ कि है। ए दुई दुईटा भएको कि यस्तो सजिलो हुन्छ। नाइस भाइ, स्विस मल्टी। ओहो, भोलि पछि कतै नेपाल गयो भने लिनु पर्ला। किन्नुपर्छ है एउटा अलिक पुरानो, अलिक गुरिन्न के सर। नेपाल जाँदाखेरि त हातमा त लानै पर्छ नि त लगेज होइन। है ठिकै हो, 60 पाउन्डमा त। तिनजना तिनतिरै तिन दिशातिरै छरियो, अब कता हो कता खोज्ने होइन। ल कता खोज्दै हिँड्ने होला नि। लै लै बाबा खानेकुराहरू होइन। खै डेडी खोइ हात पाट्यो ल्याउ। बुढो त उहाँ नर्स खोज्न के अरे उता जानुभएछ अरे पानीको लाइनतिर, कहिले आउनुभएको थिएन नि त। सानो मैया फेरि खोज्दै गएछ। अनि बाउले देखेर चाहिँ के हात हलाउँदै आउनु आउनु भन्दै किन जाने होइन। मैले बुढोलाई फोन गरेर यता हो के अगाडि सिधै आउनु भनेछु। छोरीले फेरि के किनेछ यो टर्टल चिप्स गरे, कछुवाको के हो? टर्टल। ए निले कहाँ पुग्नु भएको? हजुर त्यो के त्यही पिस्ता भन्नुभएको? ए पिस्ता।
यहाँ राम्रो छ कि यहाँ?
सानोले लिइसकेको रहेछ के।
क्वालिटी छ कि यहाँ?
यहाँको राम्रो हुन्छ, ठुल्ठुलो पनि सफा पनि। ल हेर्नु त क्यु, ल आउनु त, ल क्यु छ, क्यु होइन त। क्यु आज विकडेजमा नि यस्तै है, एयरपोर्ट क्यु अरे। चेकिङ हुन लाग्यो हामी चाहिँ होइन। अन्त ढिलो भयो। मैले भनेको यो यस्तो थाप्पा बस्यो कि नबस्यो भनेको के बस्छ?
बस्छ नि।
बस्छ। ल सस्तोमा पाएको नि त। हामी चाहिँ केही खाना अर्डर गर्न लागेको क्या, हटडग खाने। मेरो बुढोले चाहिँ बर्गर के छ चिकनको सानो भन्नु हो त्यो के अरे, ठुलो छ त।
चिकन स्यान्डविच मात्रै छ नत्र त चिकन यो चाहिँ बेकनसँग हो।
अनि अर्को
नत्र पिज्जा छ प्लेन।
पिज्जा त खानु र त्यो डेडीले त्यही बर्गर गरिदिनु।
बर्गर गरिदिउँ।
गरिदियो भयो। ए भरे 7-8 बजीसम्म।
आशिन खाने कि नखाने होला है?
खै म त खान्न के अरे, अहिले त यस्तो राखिदियो रहेछ किन। ऊ त्यसलाई के चिजी बाइट भनेको त बेकनको पो रहेछ, चिकन बेक। भरे हामी त कोरियन स्टाइलले बार्बिक्यू खाने हो नि त, त्यही भएर नखाएको पिज्जा। पिज्जा नि क्या मिठो हुन्छ कि यहाँको होइन। हाँस त कसको दाँत सेतो रहेछ। नेक्स्ट टाइम त हेरी यो ट्राई गर्नु पऱ्यो के अरे, ज्याक पटाटोस भन्यो नि त, पोटाटोस बेक बिन्स के अरे बेक बिन्स अरे चिज अनि चिज र बिफ चिल्ली टुना अरे वा है। हामी चाहिँ हटडग, छोरी र म हटडग, बुढोलाई ऊ त्यो चिकन बर्गर मगाइदिएको क्या, खान नसके मैले खाइदिन्छु अब। ऊ आइसक्रिम आइसक्रिम हेर्नु त, हेर्नु त पिज्जा, कत्रो कत्रो पिज्जा होइन। अह कस्तो मिठो हुन्छ नि त होइन। त यो चाहिँ के रहेछ तलको उयो रोल रोल। ए मेरो छोरीको पो रहेछ त, हाम्रो पो रहेछ है। ल हेलो मेरो राजा लिनुस्, कोक लिएर आउँछ है, बुढाबुढी सेयर गर्ने।
हो, के ल्याएको?
हेर्नु त टन्टडा, के भन्दा सानो छैन।
ठुलो हो कि यो? त्यस्तो छैन, म त खाइसक्यो होइन।
अह खानुपर्छ भरे 7-8 बजीसम्म है।
हाम्रो लन्च त्यही हो।
भनेको।
अँ, रुगा लागेन एसीले।
चिसो भयो।
खोइ, म त आफै गर्छु, डाइट कोक गर्नु पर्ला। आइस कतिको चिसो रहेछ।
ल।
कति चिसो छ।
ए, यसमा आइस छैन, त्यसमा छ आइस।
तातो रहेछ, आइस हाल्नु पऱ्यो। आच्छी।
पहिला हजुर पनि पहिला आइस हाल्नुपर्छ, सिद्धियो सिद्धियो आइस।
त्यही त, कतिको चिसो।
हजुर, पहिला आइस हाल्नुपर्छ नि मम्मी।
सस हाल्ने हो कि फेरि आफैले सस हाल्नुपर्छ कि यसरी सस त। म त के उसमा खाना मायोनिज मात्रै खाने हो। अब त्यो त साह्रै मिठो हुन्न है त्यति।
हाल्यो मजाले।
धेरै भयो भरे भात नखाने नि बरु। खाइन्छ नि बल्ल 5 बजे होला, 4 बजे होला। खुट्टा लाग्यो। मिठो मिठो रहेछ नुनु।
4:30।
वा।
हटडग हो यो।
मेन यही मिठो हुन्छ क्या हटडगमै।
है।
तर मलाई आज कस्तो नुन चर्को लाग्यो के यस्तै हो?
यस्तै हटडग चुप ससेर नुन पनि हुन्छ।
किन गाह्रो रहेछ।
त्यही त, सबै टाटेर पाटेर भर्खरै पोकै पोखायो, बच्चा जस्तै हो कि। सकेसम्म सेतो टी सर्ट भन्छ खालि कपडाहरूमा। नमिठो रहेछ बर्गर चाहिँ कहिले खाएन, नमिठो रहेछ।
सेतो जस्तो
त्यो पनि सेलाइसकेको भएर होला। त्यही त, यो कसको त त्यही त।
पानी बोतलको लागि आएको, पानी बोतलको सट्टा यो किन?
100 कति रे नभनौँ, यो 100 प्लस झन् झन् 150 त्यति सामान किन्दा के।
जान्छ पैसा त।
योसँग त ठ्याक्कै 150 गयो। कसको कस्तो महँगो महँगो छ कि न जाम भयो है बुढो। मेरो बुढो त के हेर्नुभएको छ? ए आमा, ए आमा, सोल्टिनीहरू हेऱ्यो होला भने त मेरो बुढो त यस्तो पो हेरेर बसिराख्नु भयो रहेछ त।
ए, के पकाएर? ए, कस्तो पकायो? के पकायो नि त्यहाँ? के हो त्यो?
यो मिठो देखिनु होला चुरो।
65 इन्चको स्यामसङ हाम्रो जस्तै होला है।
हाम्रो जत्रो नै हो।
रमाइलो लाग्यो बुढो। ल thank you for shopping भन्दैछ। बिल चेक गर्छन् होइन। ल के छ ल यहाँ? डेढ पाउन्डमा हटडग अनि कोकोला यत्रो लास्ट साइजको, अनि रिफिल गर्न मिल्छ क्या, टपअप गर्दै खाने हो। ओहो बाहिर गर्मी खै सानोमा यहाँ अन्त पानी छैन भने कति हो यामा। उता साँच्चै लाउनु आउनु तान्नुपर्छ कि गरुङको छ छैन होला। हुँदै यो टोइलेट रोल पनि गरुङै हुन्छ। अनि गरुङको छ टली।
के छैन? छैन।
खतरा कार आयो त गाटे रेन्ज रोभर। हट बिचमा गयो त पाक्दो रहेछ। आमामा बिचमा गयो त है। ओहो पाक्दो रहेछ नि त घाममा हिँड्दाखेरि त। कति भयो? 4:40 मात्रै यस्तो छ है। ए नि लै लै नि लै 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 लै। टङ कसको? पाक्यो पाक्यो। कता हो बुढो? Bye bye Costco, see you after 2 month.
कसको रे? यो त मेरो हो नि।
कसको?
नेक्स्ट विक आउनु फेरि, नेक्स्ट विक आउनु भने फेरि पानीको लागि।
नेक्स्टको है पानी नआउने पानी मात्र लिन त
होइन होइन, आउने यहाँ पानी त
होइन। त्यो उसमा किन्ने होइन, त्यो छिमेकी देशको।
ल्याउँछ भएन, त्यो त बोतलै भएन कि।
अहिले त त्यहीँ अरे कसकोमा त्यही हो कि आएको त्यही हो कि। मेरो बुढोले भनेको त्यो बोतल त्यो अफगानिस्तानको हो क्या।
यस्तो खोल्ने बित्तिकै यस्तो यस्तो हुने कि।
यो बोतल त अलिक पहिलाको यस्तो छ नि त, वहीँबाट ले हुन्न भनेको त हुन्न, यो त यहीँ आउने अरे कि। अहिले नयाँ बोतलै त्यस्तो आएको अरे कि।
ए, डिजाइन दियो अहिले।
अँ त्यस्तै सेपमा आएको छ अरे कि है। त्यो पानी 3-4 बोतल केसको लागि मात्रै यहाँ के आउनु, वहीँ किन फाइदा छ। आयो भने त्यो पानी मात्रै लिने फेरि त्यही भइहाल्छ। 100 झन् 40-50 पनि गइहाल्छ।
अन्त
ल है हामी त जाममा पऱ्यो गाँटे, के भएछ होइन, यो त जाममा पो पर्नु हुँदो रहेछ भाइ।
उसिने बेलामा यस्तै, अब छुट्टी बेला आउनु।
अल्डरसट जाने यता हो कि यताबाट आइ यसरी आएर त्यता उता जाने हो कि अल्डरसट।
हो, यसरी आएर हो, ठिकै त्यस्तो भयो याद।
खै अगाडि त केही नि भएछ।
अरे चलो भाइ, केही पनि नहीं है, क्या करता है अरे त्यही त, त्यत्तिकै के हेर न, के पनि छैन यहाँ।
केही पनि भएछ नि कि, त्यत्तिकै ट्राफिक भयो कता कता। एक्सिडेन्ट भइसक्यो भनेर।
गाडी हिँडिरहेको छ है, ल।
खै अब ऊ त ऊ अगाडि होला नि साँच्चै।
त्यत्तिकै के, ल ल।
साइड बोर्ड बेच्ने स्टोक बिचरा मेरो अरे मेरो बुढोको के गाडी के बिचरा बिक्री गरिदियो नि त। अब उबरले 10 रजिस्टर गरेको 10 किनेको 10 के अरे त्यो निकालेको रजिस्टर भनौँ होइन, रजिस्टर भन्छ बुढो त्यसलाई। रजिस्टर गरेको 10 वर्षमा चलाउन पाउँदैन नि त उबरले, अनि बिक्री भयो। अनि 10 वर्षपछि होइन, उबर नदिँदो रहेछ, अनि बिक्री भयो।
10 वर्षपछि भनौँ न।
अनि मेरो सानो मैया र बुढोले त ढोग्नु भयो अरे के, त्यही कुरा गर्दा नि होइन, कति मेमोरी छ नि त त्यो गाडीमा पनि होइन है। त्यही गाडीले गर्दा घर किन्यो अरे के मेरो बुढोले बिचरा लाने बेलामा बाउ छोरीले ढोग्यो अरे के, ढोक गरेको अरे के। त्यही त अस्ति मलाई पनि कस्तो याद आयो, मैले त्यही भने अस्ति कस्तो हजुरको गाडी याद आएको भनेको कि मैले त्यसो भनेको त त्यही कुरा भइरहेछ क्या अब। कति दुःखै दिएन नि त्यो गाडीले नि है 10 वर्ष।
केही दुःख दिएन त्यो गाडीले। Oh my God, कस्तो राम्रो।
सस्तोमा पनि लिएको, कस्तो नयाँ, अनि जम्मा कति 5000 कि 6000 माइल मात्रै चढेको। अब एकचोटि यसो चलाएपछि सेकेन्ड ह्यान्ड भन्ने पनि भयो नि त होइन, सुपथ मूल्य पनि पाएको हामीले। अनि कस्तो होइन, कति दुःख दिएन कि, कस्तो राम्रो थियो नि त्यो गाडी कस्तो। अस्ति त मलाई त कस्तो याद आएको कि, अनि मैले त कस्तो हजुर गाडीको याद आएको भनेको त बुढोले कि हामीले त ढोग्यो नि, बाउ छोरीले ढोकेको गरेर लाने बेला लाने बेलामा के।
पक्राउनु पर्यो।
ए हो र, त्यसो म त सेलाएर भएर नमिठो लाग्यो होला। बुढोले त मिठो लागेर सब रहेछ र मासु त्यो मासु बर्गर के, त्यो के अरे उसको त साह्रो हुन्छ अरे के अरे म्याकडोनल्डको त मन पऱ्यो रहेछ अरे, सब गरेर मासुमा सब रहेछ।
अनि सब ओके,
मलाई त ठिकै लाग्यो, चिसो भइसकेको थियो नि त।
होइन।
बुढोले खाँदा त तातै थियो अरे कि, मैले खाँदा त चिसो भइसकेको थियो। एसीमा त क्या मजा आएको क्या। म त अझै गर्मी भयो बेला बेला त अझै त्यो फ्रिजमा पो टाउको पो घुसाउँछु, क्या शीत आनन्द आउँछ नि त। यस्तो थाप्दाखेरि के यस्तो गर्मी छ नि, म त चल्नै नहुने मोटो मान्छे। ए अघिको त्यो कपडा चेन्ज गरेर तल झर्दाखेरि है, ए पसिना गरेर सानो केटीले ए मम्मी हजुरले देखेर म पो आत्तिएँ भनेछ भन्छ फेरि सानो हिजोबाट, ए मम्मी हजुर देखेर आत्तिएँ कि म त भन्नु, यसो चलै नहुने कि होइन, पङ्खा छोडेँ कि खलल पसिना आइहाल्ने जा। राम्रो कि नराम्रो, यति साह्रो पसिना गएको नि। अन्त गर्मीमा वेदर मात्रै हो नि त, जाडोमा त जान्न।
राम्रो पसिना आउँछ।
अँ त्यही त।
के गरेको त के भयो?
त्यस्तै हाँसो भएछ के भन्दा नि, ल लिडर आइपुग्यो हामी। मेरो बुढोले के हाँसो पनि के ख्याक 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 गरे ल, अनि सबैको हाँसो एउटै हुन्छ त नि।
होइन, भयो नि त्यो त।
म साँच्चै क्या दामी बाइक भाइ है, यो त कति भन्छ होला है, 1500-1600 त भन्छ होला।
होइन, पछाडिबाट पनि छ।
ए है दामी। फुल लाने कि घरकै टिप्ने हो? फुल लाने लैजाऊँ न। ए तलको अँ।
अहिले घरमा टिपेर लाने।
हँ? ए सुकी भ्याएको छ त पितृहरूको त। ल बास्केट त लिनुपर्छ। क्या आनन्द आएको होइन चिसोमा।
एकछिन जानु, जाने, एक्लै गाडीमा। के लाने भाइ? फुल के लाने? फुल के लाने?
खरबुजा एउटा पनि छैन लु।
ए, खरबुजा।
छैन लु। फ्रुटहरू के खाने? यो ल्याएको नि, यो लाने कि यो लाने हो? आरू त आइछ भाइ, अब त मिठै होला नि। यो लाने कि त्यो लाने हो? ए लैजानु। यो खस्रो खस्रो हुन्छ त्यो चिल्लोवाला। अलिक राम्रो हेर्नु न त्यो, यसो टोटो के हो पर्छ।
ठिकै छ है।
केरा त दुइटा मात्रै हो, त्यो चराउने हो नि त एक घन्टा। ल।
किवी।
किवी नलाने।
भयो त खुब खान्छ है।
खाउँ कस्तो खान्थ्यो अलि। के कुरिलो लाने भनेको रहेनछ। च्याउ चाहिँ रोस्ट गरेर खाने च्याउ लाने हो होइन, कुरिलो छैन, छैन है, छैन, सिधै छ। लेटस लैजानु, खाने भने लैजानु। बुढो यो फ्राई गरेर खाने अरे कि, मैले त्यही ग्रिल गरौँ भनेको त नमिठो हुन्छ, फ्राई गर्दैन भन्नुभएको छ कि। ए नि खायो फ्राई, खालि फ्राई लगायो नि त त्यसो भन्ने। गर्मीमा पनि दही खानु मन लागेर डेट हेर्नु नि, डेट धेरै छ भने त लैजाऊँ। गर्मी त आज भोलि।
खाइन्छ नि।
खाने मैले मात्रै हो कि सानोले खायो, हजुरले खानुहुन्न? ल हाल्नु हाल्नु, अँ हाल्नु नि त खाने भए। सोया मिल्क के नो सुगर अरे के।
यो के हो?
लैजानु नि लैजानु।
है?
ल, अन्डा पनि लानुपर्छ होइन? अन्डा पनि लाने हो। यो अहिले त 15वटा लानु पऱ्यो। यो ठुलो हाल्नु त।
खालि।
अँ, हामीले अलिकति हल्का बुढोलाई कि अलिकति भने नि ग्रिल गरेर खानु। हेर्नु हेर्नु, कोही त फुटेको हुन्छ होइन। कस्तो हबिस नै आउन छोड्यो भाइ, आजकल त रोटी पनि छैन। नानु बा, अनि यो पनि छैन, रातो आलु लानुपर्छ। लग्यो उम्रिन्छ, लग्यो उम्रिन्छ होइन। यो पनि उम्रिसकेको रहेछ। यो बैगुनी भेन्डा चाहिँ बेला बेलामा खानु मन लागिहाल्छ होइन। मेरो गमलामा पनि बहुत छ, बोट चाहिँ छ, कहिले फल लगाएको थिएँ होइन त, 99p। यो पनि रोस्ट गरेर खानु पऱ्यो क्या, फ्रेस रहेछ। के हो यो, कुहिएको होइन होला है। सर्लक्कै लैजाउँ न हेरेर, सर्लक्कै गएको। अय्या, खै त कुहिएको कि के हो यो? पुन्ट्यो भने लैजानु पऱ्यो। के हो झन् यो त, कति सानो हो यो। यसलाई झन् ए भयो, कता गयो बुढो त झन्। अन्त कति राम्रो यो होइन, कोर्केट होइन, कोर्जेट हो कि कोर्केट। त्यो बुढो झन् रोटी छैन बुढो भने यता आउनु भनेको त कता जानुभयो झन्? मेरो बुढो त कता जानुभयो? त्यहाँ के खोज्न जानुभएको छ, चिप्स खोज्न जानुभएको छ होला। रिच बिस्कुट खोज्नु भएको होला पक्का पनि। रिच बिस्कुट खोज्नु भएको, सिधै त्यो तिनवटा। त्यति साह्रो नखानु क्या, त्यो गुलियो न झन् कता खनिहाल झन्। हबिस ब्राउनै खाऊँ है।
हुन्छ।
अर्को 50-50 रहेछ, 25सम्म रहेछ। कहाँ एक भोलि एक दिन खान सक्दैन कि। यो चाहिँ 28सम्म त यहीलाई नि।
एउटा।
अर्को रहेछ पक्का कम्पनीको।
खोइ छैन कि
पाउँथ्यो कि यहाँ। आजको हाम्रो सपिङ है। कुरिला अनि कुखुराको मासु अनि के अरे, अनि सानो सलमन मात्रै लाने भनेको। हेर्नु न, त्यहाँ झोलामा नअटेर म अझै आलु र यो पाउरोटी मैले बोकेको छु कि। यस्तै हुन्छ कि सपिङ गर्न आयो भने त। मेरो बुढोले त कुरिलो त खानै मन लागेको रहेछ, टेस्कोमा जाऊँ भनेको, सानो टेस्कोमा यहाँ छ कि छैन?
लाग्छ कि मलाई चाहिँ।
अँ, मिठै हुन्छ नि।
होइन, मिठो भने हेर्दा राम्रो हो कि कुरिलो।
टेस्कोमै जाऊँ भनेको, सानो यहाँ पनि छ कि छैन होइन।
होइन, त्यसलाई नेपालीले के भन्छ अरे?
कुरिला।
ए, नेपाली कुरिला।
कुरिलो, कुरिला। इङ्ग्लिसमा सरी, म त प्रोनाउन्स गर्नै सक्दैन। एस्प्यारेगस।
के अरे भाइ, एस्प्यारागस?
म गएर आउँछु है। ए, यो सानो टेस्कोमा त अति नै महँगो हुन्छ कि, 2, 2.5 पाउन्ड रे। फुल फुलेछ, यो येल्लो कलरको रहेछ होइन। ओ, सयपत्री फुलहरू सबै फुल्न लायो। त्यो कति मिठो पिङ्क कलर हेर्नु त बुढो। यो सिद्धियो बुढो, त्यो त्यहाँ राखिदिनु पर्छ है के जेरेनियमलाई। अँ, यो चाहिँ सिद्धियो जस्तो छ। हिजो मैले पानी हालेको, मजाले हालेको भएन। ए, यो पतेन होइन, भात खाने भने त्यत्तिकै त्यत्तिकै भयो, आज भएन। यो उता राखिदिनु पर्ला जस्तो छ है। तर त्यो उता पछाडिको जस्तो राम्रो नभएको भए यो जेरेनियम त। अगाडिको त क्या राम्रो छ, यो पो राम्रो भयो है। यो पनि त्यति राम्रो भएन होइन। अति नै होइन सुक्यो, ए बढी नै सुक्यो गयो, ला ला खत्तमै भयो है। हिजो दिदीले बढी सुक्यो भने कक्रा हुँदै जाने बेलामा निकाल्नु पर्ने रहेछ। ओभर सुकिगयो भाइ। ए हो नि, कोही सुकेको त्यो खान्थ्यो कि साह्रो न साह्रो हुने। बा निकालिदिनु पऱ्यो भाइ। ए बा, हात चिसो छ कि त्यहाँ हात धोएको नि त ओभर यस्तै भयो जाने बेला। ए आमा, कति थोरै हो। अदुवा लसुन त धेरै हुन्छ कि क्या भाइ? अन्त अदुवा त लसुन पनि धेरै हुन्छ, अदुवा पनि धेरै हुने भयो। लसुन सुकेर त कति थोरै भएको। ओभरै सुक्यो भाइ। कोही खेरै जान्छ कि क्या होइन? छ्या, झन् ठ्याक्कै हिजो दिदीले भन्नु धेरै सुक्यो भने साह्रो साह्रो होला है त भन्नुभएको थियो कि, त्यही त है भने अलिअलि सुकाउनु पर्ला भन्थेँ है भनेको नि त। नि त यामा, हेर्नु त युट्युबहरूले हेर्नु त, जब त्यो नेटको त्यो क्लिप निकालेर थन्काउँदाखेरि यस्तै भइजाने, यस्तो गर्मी छ होइन। ल हेर्नु त, 6 बज्यो कि। अँ, त्यस्तो मिठो छैन।
सफ्ट गमी थियो तर यो चाहिँ गुलियो रहेछ।
म्याङ्गो होइन, खायो युट्युब। म्याङ्गो टेस्टै मिठो हुन्छ। पहिला हाम्रो कस्तो ड्राई कस्तो खान्थ्यो है म्याङ्गोको, क्या मिठो हुन्थ्यो त्यहाँको।
मेरो बुढो घाँस काट्दै हुनुहुन्छ क्या बिचरा। ल हेर्नु त, म त कस्तो तोरी भुट्नै बिर्सेछु कि। अबे कति मसिनो दाना हो नि, लै लै यति भयो हुन्छ होला है। मुला पनि थोरै छ, अझै धेरै हुन्छ होला। हेरौँ कस्तो ढिलो भइहाल्यो नि होइन झन्। यो भयो कि भएन? ए बेसी तातिएछ कि, भुट्यो होला होइन। आगो मारिदिन्छु, मसिनो पनि छ, हल्का मात्रै भुट्यो कि। ल अनि यहाँ तातिरहँदा पाक्छ। ल बेसी तातेछ। ल ल भयो, फेरि डर लाग्यो होइन, थाहै नहुने कि कस्तो कलर हुन्छ। ल हल्का मात्रै भुट्यो कि, मसिनो छ होइन। खनाइदिनु पऱ्यो, हेरा हेरा त डढ्छ होला, खनाइदिनु पऱ्यो क्या। ल पुग्छ होला यति जति भने नि। ल साग पनि धोएँ होइन, यो चाइनिज क्याबेज होइन। आज त भात पकाउनु पर्ला, अस्ति ल्याएको अनि आधा पकाइनु हुन्थ्यो, धेरै दिन भयो नि त है, बिग्रेला भनेर पकाएर राख्छु, भोलि पर्सिसम्म केही पनि हुन्न होइन। अन्त आज त हल्का भात पनि खानु पऱ्यो भनेर अनि यो चाहिँ त्यहाँ ग्रिल गर्ने अलिकति आधा चार पाँचवटा मात्रै काटेँ होइन। बुढोलाई नि करलाई त खानुहुन्छ होइन। अनि दाल बसालेँ, दाल पाक्यो, यहाँ चटनी पाक्दैछ। यो चाहिँ आधा चाहिँ मैले अस्ति मुलाको चटनी खाने भनेर नुन मोलेर राखेको छु, फ्रिजमै छ होइन, त्यहाँ हाल्ने हो। आधा बुढोलाई चिकन फ्राई भन्नुभएको छ नि त, फ्राई त्यसमा बनाइदिन्छु। अनि आधा चाहिँ मुलाको अचार चटनीमा राख्ने, म त्यसको भिडियो पनि क्याप्चर गर्ने छु है। अब पाक्दैछ, फेरि मैले निकाल्छु, यो सिसा निकाल्नुपर्छ कि होइन। त्यो अब कोरियन त्यो तल हिटले अब पड्किन्छ कि के भन्नुपर्ने होइन, तातेर। अनि त्यो बार्बिक्यू खाँदाखेरि त्यो ब्ल्याङ्केट छ नि होइन, आगोबाट सेभ गर्ने होइन। त्यो यो सिसा निकालेर त्यो माथि राख्छु, अथवा त्यो गार्डन टेबल छ नि त्यो राख्नु पर्ला। योभन्दा होचो यति, योभन्दा अर्को भयो भने फेरि खाना झ्याउ हुन्छ, त्यो सोफा फेरि होचो होला है। यो सिसा चाहिँ निकाल्नुपर्छ, निकाल्छु। अहिले त कस्तो राम्रो देखेँ होइन घाँस काटिदिएको त, घाँस काटेँ टाटे पाटे देखेको त, आज त राम्रो देखेछ त, त्यो टाटे पाटे जस्तो लागेर क्या। अनि ग्रास नक्कली झार भए पनि बुढोले त सक्कली नै हाल्ने भन्नुभएको छ के अरे। हेरौँ होइन, यो साल त होइन, अब यो साल त्यतिकै भयो, अर्को साल के म त नक्कली झारै हालिदिउँ अलिक राम्रो खाले होइन, 9-10 वर्षसम्म त भने। ए हरूले उसले टोकेन, टोकेन नि त माउरी घुमेको।
खै
ऊ ए
यो सन्तुकी माउरी,
सन्तुकी माउरी अरे।
यो टोक्दैन, यो माउरी ज्ञानी माउरी।
ल बढी चाहिँ यो निस्किदियो होस् भनेको होइन, मिक्स गरेर रोपिदिएको के अरे, पहेँलो बढी फुलै क्या हो। ल अहिले त कति चिटिक्कै राम्रो देखेँ। ल यस्तो भएको छ क्या यता यता न। फेरि मुर्झाउन लागेपछि त यस्तो नराम्रो देख्ने होइन, कोपिला त्यहाँबाट फुल त्यहाँबाट फेरि होइन मुर्झाउँदै जान्छ जे चिज पनि फेरि होइन। मान्छेको जिन्दगी होस् कि रुख झारपात फुल फलफुलको लाइफ होस् होइन। ल ए बुढो बुढो त ल चिटिक्क देख्यो त नि है।
हेर्नु यो घाँस अब मलाई काउन्सिलको बोका जाउँ न
ब्याड ल्याङ्ग्वेजहरू सीमा खाने भन्न आउने त नि। अब यो मऱ्यो के, यो उखालेर लैजाउने फुल अब भोलि चाहिँ जानु पर्ला बिहानकोतिर, अनि फालिदिउँ भनेको त्यति राख्ने थियो। अनि त्यो अनि त्यसो भए यो उता यो बिचको भनेको त बुढोले त कति राख्ने अरे कि त्यो ढोकामा, त्यो चाहिँ कति राम्रो भएको छ कि है।
अहिले यति होस् होइन, खाली राख्दा भएन नि होइन, होइन राम्रो थियो है।
अनि राम्रो देख्यो, ए राम्रो देख्यो। पानी पखालिदिन्छु मैले। थाई फ्लेभर हो कि के हो, कस्तो साते साते बसा त सस, साते सस जस्तो बसा छ त। वा ब्राउन सानो मैयाले फेरि के अरे तताउँदै पकाएको होला नि।
माइक्रोवेभ भयो तर होइन, सस्ता।
ए ल अलिकति अब पहेटा हाम्रो बिबिक्यूसँग खाने राखेँ। यो चाहिँ अब मुलाको चटनीको लागि होइन। अनि अलिकति यस मुलाको चटनीलाई पुग्ने गरी तेल राख्छु। अनि अलिक एकचोटि ब्लेन्ड गरिदिन्छु कि फेरि है। नुन अलि लाग्दैन कि होइन, अलिकति नुन थपिदिन्छु होइन। अनि ब्लेन्ड गरेको टमाटर र उस हालिदिएँ। अब मलाई झ्याउ लाग्यो झन्।
सबै चाहिँ त्यसमा हाल्नु
मेथी राखेर झान्यो भने मिठो हुन्छ, म मेथी झान्दैन है। गर्मी भयो, झ्याउ लाग्यो। ल, कागती अलिकति राख्नु पऱ्यो, ल हल्का। ल, यो पनि मुलाको चटनी रेडी भयो होइन। कस्तो यम्मी देख्छ, पिरो भएछ कि चाखेको, नुन सबै लाग्छ, बेसी पिरो भएछ भाइ, मेरो बुढोलाई त गाह्रो हुने भयो। वा, गार्निस गरेको उसले के अरे जिरो धनियाँले।
म त्यहाँ माइक्रोमा हाल्छु, सेलाउँछ फेरि।
ल ल ल, अहिले त अलिक शीतल शीतलै भयो होला।
म पङ्खा ल्याउँछु माथिबाट।
यी तान्नु न।
यही।
म लिएर जान्छु।
होइन,
मेरो पङ्खा कि हजुरको पङ्खा?
होइन, हाम्रै माथिको पङ्खा छैन।
ल, यो चटनी
यसले यो हुन्न माथिको।
अहिले के यो यहाँ राख्यो त्यो ब्रसहरू।
नयाँ किनेर सबै कत्रो हेर्छु यो।
अँ, यो लासो अब फालिदिने। अँ, दिदीले मैले पनि त्यही भनेको, पुरानो भइसक्यो अरे। ए आमा, के गर्मी हो हेर्नु त। छ्या। ल, बुढोको लागि चिकन फ्राई हुँदैछ कि। ल, पाक्यो अब होइन। यति मात्रै फ्राई गर्नु पऱ्यो होइन, टिफिन टापन धेरै छ कि है। भयो पर्दैन भनिराख्नु भएको, फेरि खानु मन लाग्यो होला भनेर फेरि है बनाइ अलिकति भन्यो भने मेरिनेट गरिसकेको थियो, अलिकति भन्यो भने भयो फ्राई गरिदिन्छु भनेर क्या। फेरि पाक्यो। ल, पाक्दैछ है हाम्रो। ल।
ठुलो गर्छ एकचोटि त अलिक सानो भयो।
ए ठुलो, ए यहीँ यही छ त ल, अर्को पनि ल्याइदिन्छु। ल ल है, हाम्रो सुरु भयो माछा।
के को हो यो माछाको छ्या हेड छिटाउनु आमा, सबै सेलायो
म जिरो।
ल ल ल ल ल, डेरीले हालिदेऊ सानो।
सबै सेलाइसक्यो।
खोइ
म के लिन गएको बिर्स्यो भाइ,
तिम्रो को
म त्यही खान्छु।
यो खाने?
अँ न अघि अँ न बेर खोल्नु।
ए यहाँ हाल्यौँ। हजुर, खोइ नुनलाई।
ल, नुन त खै केही साइड पनि खान्न अरे, पानी खान्छ अरे, पानी खाएको छैन अरे।
ए
अनि कति थोरै हालिदिएको थियो नि, भोलि त हालिदिनु न भाइ। अब
को खाने भने यो खाने?
को खान्न भयो, कोक अघि नै खायो नि त, त्यही भएर हो के अरे। अँ अँ
ए यो खाने? को खान्छ भनेर।
भयो। ए नि लै लै, अझै पङ्खामा म त यादै नगरेको। टेन है त्यहाँ ठिकै छ, टेन त हप्प हप्प हुन्छ हो, सानो मैयाले भनेकै हो नि त।
ए बुढो बुढो नि ठिकै छ, हप्पा हुन्छ नि त।
अँ हप्प हुन्छ होइन,
म त्यही भनेको किन माथि बास्नुहुन्छ कि त्यो भएर। प्रन्स अलिकति पिरो हुन्छ होला नि हजुरलाई।
के छ के छ, पिरो खान्छ।
मम्मीले त राख, मम्मीलाई
मम्मीले चिकन फ्राई गर्नु भनेको होला नि भन्ने। तिमी उनीलाई खाने?
के नखाने?
तिमी वाइन के खाने?
लौराइ भयो।
होइन?
16 पाउन्ड सस्तो कि महँगो हो?
सस्तै हो नि।
सस्तै हो नि।
1 किलो कति किलो छ यो? 1 किलो पिल गरी त्यो फ्रोजन छ नि, त्यसले पनि 11 पाउन्ड हो कि 10 पाउन्ड भन्छ।
हजुर, रेडीमेड खाना हो, रेडी भएको होइन,
यो त झन् पकाउनु पनि परेन, अलिअलि रेडिमेड हल्का ततायो, लु खोल्साउनु पनि परेन, सबै त्यो भित्रको यो यस्तो गु सबै फालेको रहेछ अरे। खानु मन लाग्यो नि यही लिएर आउने, फ्रोजन गरिराखे पनि हुन्न यो।
सबै रेडी
ल, हाम्रो चाहिँ कुरिला छ, चिकन ससेज, हामीलाई चाहिँ यो चाहिँ बुरुल नखिनु पक्को हो, यो टेस्कोमा के के हो भन्ने।
हुन्छ।
ल
तास्ने यो त
त्यो त्यसले यो अलि यसको उ गइसक्यो क्या अब चाहिँ
अँ त्यो के नन स्टिक। अँ ल ल, एकचोटि हाई हेलो गरिदिनु त
त्यसलाई पकाउनु पर्ने।
तेलै हालेको।
ल हजुर, नमस्कार हजुर, सम्पूर्ण चाहिँ फुली भ्लग फ्यामिलीलाई है।
ब्लगमा
आज यसो अब आज 40 डिग्रीको गर्मीको उपलक्ष्यमा आज यसो हल्का रमाइलो यसो 40 पुग्यो नि, 40 छ नि आज यसो है।
है। लन्डनतिर त 40 पुग्यो होला। ए 40 हो र? यता त खै 34 डेले थियो
यसको उपलक्ष्यमा कहाँ 34 हुने भाइ, होइन गाडीमा 38को देखाइरहेको
है। ल, हाम्रो चाहिँ खाना अब स्टार्टर रेडी भयो। स्टार्टर भन्यो भने भएन होइन।
थियो।
ल,
स्टार्टर मेन कोर्स
मेन कोर्स त डिनरलाई भन्छ होला होइन।
हो फेरि
चाइनिज साग धोएको छु भाइ बुढो खाने भनेर,
मजा आयो,
मजा आयो
भोक पनि लागेको, मजा आयो।
है।
हाल्नुहुन्छ कि
चल्नु त हो नि, हामी ठिकै भएछ है, अर्को भयो भने त। ल, युट्युब फ्यामिली होइन। ल, मुलाको चटनी के यहाँ चाहिँ गाजर र गाजर राख्यो भने कस्तो मिठो हुन्छ क्या, गाजर मुला है, भट्टा राख्यो भने मिठो हुन्छ।
के छ हो काँक्रा
काँक्रा चाहिँ काँक्रा पनि मिठो हुन्छ होला है, काँक्राको त परेको छैन होला।
यसो नचल्ने अब यो काट्छु।
यो झान्यो भने झन् मिठो हुन्छ क्या। ल ल खाएँ बुढो है।
काट्नु हजुर।
ल सानो म यहाँ खाऊँ।
ए सरी, डढ्यो नि। के रहेछ?
कति मसला लिनु?
सबै।
यता लिनु, मसला लिनु।
म पोक हेर्छु।
बङ्गुर चलाउने अहिले।
म बङ्गुर गर्छु हजुर, त्यो हजुर।
ए चलाउने।
ल युट्युब पनि म त खाएँ भन्दै बिर्सेछु है। ल यो प्राउन के
कुन चाहिँ लानु भयो हजुरलाई?
ए
म यो कस्तो मिठो भयो, सही मिठो पो रहेछ नि।
सही भएछ क्या, सही दामी भएको मिठो छ। यो सस पनि रेडी भयो ल। वाह,
कस्तो मिठो छ क्या। अब प्राउनले अन्त यही खानु।
सही होइन, पिरो पिरो यस्तो मजा आउँछ। ओखला। ए कैँची मासु काट्नुलाई। पिरो त थाइल्यान्ड पिरो त हो है, कुनै पिरो।
यो सानोमा पनि कता देखेको थिएँ कि एकचोटि ल्याइदिएको है मैले सानो सानो बोतलमा पनि के होइन उयो के हजुरलाई लोकोजेट
के ए बियर बोतल बियर। ए सानो सानो नुन खोजेको पाएन कि, सब उ रहेछ कि सब के अरे होला।
एकचोटि मैले लिडरमा हो कि आधामा पाउँछ होला है, आधामा पाउँछ होला है।
ए
फिस डढेको हालेको मैले सबै, म सबै चुक्यो।
यो तेल हाल्नु भयो यहाँ,
अझै हाल्दा त सानो
अनि यो तेल यता तेल हालेर यतापट्टि भयो, तेलै भएन। मलाई भयो ए
लो मगर है। मुलाको चटनी कस्तो मिठो भएछ, नझाने पनि कस्तो मिठो भयो त।
खल्लो भयो त तेलै तेलै नभएको।
पङ्खाले गर्दा पनि होला शीतल भएको।
अलि हावा चाहिन्छ क्या, हावा चाहिन्छ क्या।
हावा आयो तिमीलाई?
अनि बल्ल भएन हौ तेल हालेको हौ।
लाग्यो कस्तो क्रन्ची
एकदम भयो।
दामी
अब त्यो टेबलले तान्ने माग तिमीलाई
बाहिर त पर्दैन।
तिमीले खाऊ भने कि यस्तो
कुरेला पाक्यो यतापट्टिको त यता पाक्यो दामी भयो।
तिमीलाई तेल हाल्नु बेला त चटक्क भरिहाल्छ।
ड्राई भएर
यो लेभल नमिल्ने यो अब अब लेभल नमिलेर यो के हो?
थाप्नुहोस् न मम्मी, थाप्नु त टेबल मम्मी प्लेट। हजुर ड्याडी। त्यस्तै अब कति वर्ष भयो पुरानो अब।
बाबु पुरानो भयो है,
कति वर्ष भयो।
चटनी राख्नु तिमीले लिनु,
मम्मी थाप्नु त प्लेट।
मैले राखेको छ।
तिमी खाऊ न भोलि कुरिला त भयो कि म त खाऊ, तिमी खाऊ।
हाल्छ कि यहाँ।
ल
यति मात्रै कुरीले खान खाना
खान्न
दुईवटा त खाउनै सानो है।
खाना खाना बाहिर खाना।
एउटा खानु भयो नखाने।
ए झ्याउला बैगुनी बैगुनी भेन्डा नि अर्को खै त बैगुनी भेन्डा पनि थियो कि ल्याएको कि यहीँ यस्तो गर्ने भनेको झ्याउलायो भयो काट्नै बल्ल सम्झियो कि।
यत्रो आइटम यहाँ खोजी खाने आइटम यो भने ओहो कुन खाने कुन खाने भयो। यो झन् पाकिसक्यो, यो त रेडी भयो अब। सजिलो भयो यस्तो मजाले बाबी गर्नु सजिलो है। कति मजा कहिले हामी खान्थ्यौँ साउथमा होइन, यहाँ त धेरै भयो अब।
यहाँ आएर त यो त फर्स्ट टाइम होला।
फर्स्ट टाइम होला यो पकाएको।
दुई दिन।
साथमा खाए खाए हुन्छ नि है, कता गार्डनमा बसेर मजा आएर।
ए अब त्यो दिन त हो जहिले पनि त्यस्तै गर्छ भाइ यो बुढोले त।
सबै होइसकेर किन यो खाने
पुस्नु न।
सानो ठुलोमा झ्याउ लाग्छ र।
यो कामै छैन, यो सम्झिने खाने खट्टो खट्टो भएर।
अघि नै भयो किम्ची खाने
हो।
भित्र लिएर आऊ। अघि पातलो गर्नुपर्ने होइन, हुँदैन नि त,
अब साँच्चै भयो
बढी खाना म पोक खान्छु पहिला, हजुर खानु।
ढिलो भयो नि त।
मम्मी खान्छ उसमा किन सब्जी नखाने हो?
भयो त म त चिकन खाने हो कि त्यो हजुरले राख्नु न, म त खान्न।
यो हो कि पोको हो कि त?
ए पोको हो, पोको त खाने हो। ल भयो पाक्यो।
पोको हो कि सानो खाना ल।
ए ल ल
म भएन
के हुन्छ खान्छ। आहा, क्या मजा आयो।
चम्चा चाहिन्छ किन? एकचोटि 21मा हो कि 19मा हो, कोरोनामा त्यो सानो त्यस्तै गर्मी भएको। हामी त ठुलोमा यहाँ त गाडीमै कोठामा पङ्खा लगाएर नभएर हामी त गार्डनमै बसेर काम गरेर दुईवटा पङ्खा लगाएर त्यस्तरी नै काम गऱ्यो। अनि हामी त बाहिरै खाएको भाइ, डिनर लन्च सबै गार्डनमा पङ्खा लगाएर। एकचोटि त्यस्तै गरिब भएको थियो क्या।
पाकै छ बाबु यो।
अँ, पाक्यो त।
कुन सालमा हो भाइ? त्यतिखेर लाइभ गरेको छु नि, त्यतिखेर भ्लगै बनाएको थिएन, फेसबुक थियो। यस्तो गर्मी आज र भोलि, त्यसपछि फेरि टेम्परेचर 22-23, 22-23मा त ठिकै हो।
यहाँ त कस्तो भत्तै माथि आउने कि है।
एकैचोटि त गर्मी हुने कि बेसी।
त्यो गर्मी तर गर्मी भइराख्दैन नि त।
मैले मासु थाप्नु पो पाक्यो।
तिमी खाऊ न बाबु।
अँ, मैले हाल्छु।
ल भयो, ल भयो, सानो खाऊ तिमी, त्यो मिठो पर्छ। अब ठुलोले
अब सानो गर्दै होस् न, अब पहिला खाने अब होइन।
बिस गरिरहेको छु, कति खान्थी है तिम्रो दिदीले।
म कति छ उहाँ।
बाल्दीमा।
बालीमा।
तिमी ठुली, तिमी आएपछि त अर्को नयाँ हुन्छ है यो।
त्यो नयाँ।
नयाँ हुन्छ त्यतिखेर तिमी आउँदा।
पुरानो हो त।
फेरि सबै उक्केछ क्या।
त्यो टाँस्यो होइन नुन होइन, नखानु नटाँस्यो होइन यो।
कस्तो मिठो हुन्छ है त्यो, बिना ल केही हालेको छैन।
त्यसलाई
यो ससले पनि होला। अब कोतार्नुपर्छ यो होइन। कस्तो मिठो भएछ।
अब यो पनिर ल।
हजुर खानु न, खानु त हजुर खानुपर्छ।
अलिक पाक्न देऊ न।
पाक्न देऊ अरे। क्या मिठो भएछ।
पाक्यो। ओहो, साह्रै मजा आयो, सोलिड खाना भयो। मुला पनि दाउ अब मुला।
मुला क्या कस्तो खानु मलाई, कति खान्थ्यो है हङकङमा। यहाँ त बुढो खानै मान्दैन भन्नुहुन्छ क्या।
प्राउन त A1, number 1 prawn.
मन पऱ्यो है मलाई नि यो। अहिले त यो मन परेको न त त्यो साथै मलाई ठिकै लाग्थ्यो नि त, क्या मिठो लाग्यो क्या
कुन?
प्लङ।
ए।
यो थाई मलेसियन थाई स्पेस हो कि यो है, थाई कि मलेसियन हो यो? क्या मिठो छ। फुपू भयो भने क्या जान्छ होला है, साग चटनी पनि चाहिन्न।
तिमीले दाल पकाएको? खै खै खानु।
8 बजेर 36 मिनट भयो। हल्का होइन, कति हजुर भात नखाने, हिजो पनि खाएन, एकछिन घाँस खाऊँ भनेर।
ए।
मुला है, भातसँग कस्तो मिठो।
हो हो, साह्रै मजा लाग्यो।
यहाँ त के मुला यहाँ त कति खाने, हाम्रो हङकङमा कति खान्थ्यो भाइ। यहाँ त नि एउटा आफ्टरनुन ठुलो हुन्छ, आज ल्यायो भोलि अब खान्न यहाँ त होइन। एक दिन सोद्धै भात खान्न त। हङकङमा त नि बिहान बेलुकै भात खान्थ्यो होइन। यस्तो चटनीहरू सब्जीहरू त कति चाहिन्थ्यो नि त। यहाँ त अब आज पकायो भात भोलि खान्न भात कसले नि। बुढो पनि आजकल बानी भएछ, दिनकै भात भन्नु भ भन्नुहुन्छ। न हङकङमा हामी त बिहान बेलुका भात आम्मामा।
साह्रै नानी बाबु।
पानी।
सब्जी मिठो हुन्छ।
बुद्धीको काम किन अन्त?
अब खाना पकाउन चाहिँ फेरि छुट्टै।
अब कसले पकाउनु त?
एयर फ्रायरमा पकाउँछु म।
ए।
अब त्यो लिडलको ससेज बन्द है।
किन?
यो चिकन मिठो हजुरलाई भइहाल्यो। हामीलाई अब त्यही पोर्क ल्याउनु पऱ्यो कि टेस्कोको बुच्चरको।
ए।
कस्तो कति महँगो भयो नि त्यो लिडल ससेज पनि क्या।
लिडलको?
कोकै मिठो है।
ए, कोक खानु सबै मिठो है, जुस नमिठो।
बुढोलाई कराउने मात्रै हो। डढ्यो कि तल।
ट्विस्टिङको हो गयो कि।
एल्युमिनियम पेपर गरेर गरौँ कस्तो हुन्छ है।
तेल हाल्नु, तेल हाल्नु, मासु हाल्नु। ल ट्राई गर्नु।
यहाँ सबै टुक्रा टुक्रा हुन्छ भनेर के ओभनमै गरिदिएँ कि।
दुई पिस भएको यो?
अँ, दुई पिस सानो सानो गरिदिएँ।
है, सानो भए लान्छ होला नि काममा।
ए, सानो त सलमान त मासु त मिच्यो अरे।
हो र? ए।
कति खाने हो?
भयो है?
होइन, ठिकै थियो, दुइटा सुकेको के।
अहिले त हावा लाग्यो।
मान्छेले हुने नि
ल, कोक खानु मन लागेर खाएर कोक होइन, कति चिसो खाने पानी खायो क्या गर्मी हो। धाराको चिसो पानी। यो पेटले एकछिन रेस्ट दिनु पऱ्यो, भएन। आमा, आमा। ल सानो यहाँ म पोल्छु। यो पनि धेरै भयो। त्यो चाहिँ नराख, अब पकाएर खाम्ला भोलि, नत्र पर्सि। भोलि त खाइन्न, पर्सि खानु पर्ला। ए, यो पनि डढ्दो रहेछ भयो है।
लोहीमा राख्नु त अलिकति म्याक्सिमम छ नि तनी त।
हँ?
यो लोहीमा राख्नु न साइडमा।
यो हो? अझै?
सही भयो होला। हेर ससेज।
मेरो सानोको त नगि अन्ना हुने रे भयो अरे।
दुईटा टी खतम भयो।
ल अब प्राउन त उब्रियो, ठुलो ठुली भयो भए ठिक्क हुँदैछ चारजनालाई होइन?
ठिक हुन्छ किन?
पाँचजनालाई पनि हुन्छ अब त, पाँचजनालाई त ठिकै हुन्छ। मिठो मिठो भएछ।
दामी खतरा सही भयो। मलाई मनपर्ने कुरा यस्तो माछा, सिफुड, प्राउन मलाई मनपर्ने।
बाबा। ससेज कति मनपर्छ मेरो बुढोलाई आमा। त्यो नेपाली दोकानमा पाउने ससेज के बाउ छोरी ठुलोलाई पनि त्यसै मनपर्छ। मलाई ठिकै लाग्छ। तेलमा तारेको त मनपर्छ नुडलमा, अनि त्यस्तो मलाई त ठिकै लाग्छ। मेरो त्यो एउटा मात्रै छ है, अर्को चाहिँ स्टेला छ चिसो।
ओके, यसले चाहिँ गर्मी तल गऱ्यो कि रे, अर्को पनि ठिकै हुन्छ। यसले चाहिँ
खाएको सानोमा यहाँ, मेरो सानोमा त गर्मीले छ्या, कति साह्रो गर्मी। भोलि त वेदर कति रहेछ।
40।
मेरो लसुनको पात त झन् छोरी ज्वाइँ आएर ए ऊ के हो खाम्ला भनेको त झन् छोइला पोक छोइला खाम्ला भनेको त लु सुकिगयो। ए गाना लाए के बुढो होइन? ए जुलाईको आखिरीमा त हार्भेस्ट गर्नु के अरे उखाल्ने बेला हुन्छ नि त।
पुग्छ पुग्छ
ए सुक्यो भाइ। हात उखालेर फ्रोजन गर्नुपर्ने रहेछ। भोलि त काट्नु पऱ्यो, एउटा अलि हरियो हरियो दुई चारवटा राख्नु पऱ्यो, अरू चाहिँ उखालिदिनु पऱ्यो। यो ब्राउन खैरो चाहिँ मिठो हुने रहेछ क्या सेतोभन्दा। केही नहालिकन कस्तो मिठो छ क्या। रेस्ट गर्दै खाने, रेस्ट गर्दै खाने।
आरामले खाने नि, खानु बिस्तारै आराम गर्दै खाने भने के बाबु। अब
ल बुढो लास्ट एक can खाने अरे है।
सोफामा जाऊ, खास पाइछन् ल।
ल अब हामी चाहिँ खाएर सिद्धियो। यो चाहिँ पाक्यो अब होइन।
भित्र फ्यान लगाएर आनन्दले बस्छ होलिडे।
ल बुढो ल। हो नि, सानो मैयाले ठिकै भन्नु रहेछ।
त्यही त।
हप्प हुन्छ, गर्मी हुन्छ झन् हप्प हुन्छ भन्थ्यो कि नभन्दै हो।
नभन्दा
हावा आएछ क्या, अलिकति शीतल भन्छ।
अलिअलि हावा गरे है।
पातले हिजो त ठप्पै थियो नि, हिजो त गर्मी थियो, योभन्दा पनि झन् हप्प।
यो बेला
खाने हो? कति खान्छौ?
एउटा खान्छु।
एउटा खान्छु। ल सिद्धियो होइन, यो उब्रियो भोलि 1 किलो। आज त धेरै खान सकेन हुन त, धेरै थुप्रै थियो कि होइन। यो थन्काइदिन्छु कि होइन। यो धोएर राख्ने कि फालिदिनु त यो अब?
फालिदिने हुने नि, भोलि आउनुले बुक गरेछ।
बुक गरेछ।
यो किनभने स्टिभी गयो कि अब हुँदैन अब।
ओहो बुढोको बुढी त।
बियर पनि यहीँ, मासु पनि यहीँ, ससेज पनि यहीँ, प्रन पनि यहीँ, सालमन पनि यहीँ, जुस पनि यहीँ, त्यो के हो त्यो कुरिला पनि यहीँ, आमामा चिकन पनि यहीँ, बुढीको माया पनि यहीँ, छोरीको माया पनि यहीँ।
जुस पनि यहीँ, बुढीको माया त, ल
खाना खाना पनि हुन्छ कि आउँदै।
ए बत्ती पनि बल्यो पछाडि।
खै
कति भयो? 10 भन्दा ठ्याक्क 9 मिनट छ है। ल है, पङ्खा त अझै लगाइराखेको छु होइन।
अहिले यो आउँदैन भएपछि बोल्छ कि आफै चाहिँ आनन्दले।
चटनी अरे सबै सबै सक्नुहुन्छ यो खाना?
हो यो प्रन हेर्नु माया बरु थोरै थोरै बाबा त कति हालिदिएको
अब चटनी मोलिदिनु पऱ्यो क्या, बिग्रियो कि के अरे होइन, नाक आउँछ भनेर ढाक्थ्यो। छ्या कति थोरै हो है। ए सबै हालिदिन्छु, पिरो भयो भयो सब कहाँ फाल्ने त होइन। अदुवा लसुन त पक्कै नमिठो नहोला होला, नमिठो त हुँदैन होला कि होइन। ल सबै हालिदिन्छु अदुवा लसुन त। ल यो चाहिँ भुटेको उसो के तोरीको तोरी हो के अरे होइन, हल्का ब्लेन्ड गरिदिएँ होइन, ग्राइन्ड गरिदिएँ। ल कस्तो आउँदैन आएको। ल यति नै हाल्नु पर्ला होइन। होइन मसला धेरै नै हुन्छ होला, मसला आधा मात्रै हाल्छु है।
यो चाहिँ है, अब नुन त लाग्दैन होइन, नुन त हाल्नै पऱ्यो स्वाद अनुसार। ल चाख्छु अनि चाखेर थप्छु, नत्र त चर्को भयो भने बर्बाद हुन्छ होइन। अनि यो तेल राख्छु है। तेल अब हालिदिन्छु भयो होइन, कहाँ फाल्ने त यो तेल, सबै हालिदिन्छु भयो। ल, यो गेर पछि जान्छ। अलि मुला के अलि बढी नै सुकिगयो कि होइन। ल तेल त ठिकै भएछ, यति त चाहिन्छ नि त तेल होइन। अब चाख्छु है, नुन चाख्छु होइन त। सिसा त त्यहाँ पनि छ होइन, धोएर राखेको थिएँ कि। अब त्यो सानो र यो राख्नु भनेको दुइटा भने योमा अलिक धेरै हुन्छ होला, त्यो पनि हुँदैन, म ठुलो एउटामै राख्नु पर्ला होइन। ल यस्तो हो है, के हो यति थोरै? घरको पहिला ल्याएको मुला त त्यहीँ रहेछ कि, म त बिर्सेँ त, अहिले पो अघि पो देखेको होइन। चारवटा छवटा मुलाको होइन, त्यत्रो ठुल्ठुलो मुलाको चटनी धेरै सुकिगएछ कि क्या के भाइ। अलिकति नुन चाखेँ, नुन हालेर झन् चाखेको त अलिक चर्को जस्तो लाग्यो के अरे। हेरौँ ल, अब मिठो भयो कि नभयोस् होइन, के गर्ने अब, यो बनाइहालेँ होइन। ल डम्म अलिअलि पुस्नु पऱ्यो अरे होइन। अन्त योमा यहीमा अट्दो रहेछ। ए नि ल ल, यो त मसला त सबै हाल्दिनँ कि है। ल अब मिठो हुन्छ उनीहरूलाई। अहिले योपालि त मैले टिमुरको धुलो पनि हाल्दैछु, टिमुरको धुलो र सोपको धुलो हाल्दैछु कि कस्तो हुन्छ है। ए एकचोटि दोस्रो पटकको त यस्तो मिठो भयो थियो, आमाले बनाए जस्तो मिठो भयो थियो कि। लास्ट पोहोरको ठिकै थियो, मिठै थियो, बच्चाहरूले त बेसरी खायो। मेरो बुढो त निदाउनु भएछ क्या हो। बुढो निदाउनु भएको
होइन, आनन्द यहाँ मजाले
है। अब यहीँ राखिदिन्छु कि भोलि घाममा, भोलि पनि के अरे 34 डिग्री नै छ तापक्रम होइन, 34 नै छ, आज जस्तै गर्मी छ, घाममा राख्नुपर्छ भन्छ होइन। ए यहाँ पनि रहेछ क्या, आची अँ अलिअलि त रहेछ क्या हो। लु ए यो धुनु पऱ्यो नि त अब, जाली ब्याग पनि लाउनुपर्छ हो। छ्या के हो, मिठो भयो पनि नहोला जस्तो गाँटे। छ्या कति अति सुकिगएछ भाइ, यस्तो यति साह्रो सुकेको त छ्या। ए टमाटर के होइन यो फ्यामिली गर्मी छ, भित्र पाक्छ है कि होइन, नत्र जाडोमा भए त 3 हप्ता यस्तो फ्रेस त 3 हप्तासम्म केही हुँदैन के। प्याज त ठिकै हुन्छ गर्मीमा होइन। 11 बजे होइन। ल युट्युब फ्यामिली त्यहाँ चुल्हाहरू पासपुस गरेँ होइन। ल के अरे डिसवासरमा हालेँ कि भाँडाहरू त होइन। यस्तो गर्मी, किचन फेरि सानो झ्याल भएर होला यस्तो गर्मी छ कि, हुन त आज पनि बेसर गर्मी छ। ए यो त लु, यो चाहिँ म भर्खरै मुख धोएको नि होइन पसिना। ए यो त लु चुप्पै भएछ यता होइन। बुढोले पनि भात खानुहुन्न अरे, म पनि नानी टन्न अगाएँ। अब बुढो बाहिर हुनुहुन्छ, त्यो चुल्हा चाहिँ फाल्ने होइन, सबै किचनहरू काम सिधै म अब नुहाउनु जानु लागेको। ओहो आत्तिएँ म त है। एसी जडान गर्नुपर्छ है बुढो, एसी नै जडान गर्नु पर्ला जस्तो छ अब है। भित्रको पनि फाल्नुपर्छ है, भोलि त मैला फाल्ने दिन। आई बाहिर त अलिकति शीतलो भएछ है।
बाहिर
म त नुहाएर आएर अनि नुहाएर आएर बाहिर एकछिन बस्छु होइन। ल यति भन्दै होइन युट्युब फ्यामिली है, थोप्रा त कस्तो आयो होला होइन, यस्तो थोप्रा त हेर्नु भ्लगमा आउनुपर्छ गाँठे होइन। ल यति भन्दै आजलाई बिदा माग्छु होइन। नयाँ भ्लग, नयाँ कन्टेन्ट, नयाँ दिनको साथमा भेटौँला। सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला। ल शुभरात्रि। बुढो त मैला फालिदिनु लाउनु भयो, सबै मैला लाग्छ, धुनु पऱ्यो। आज कपडा पनि धुनु भ्याएन, माथि कपडा धुनु छैन। ल ल चाइनिज क्याबेज पनि पाक्यो, अब बडाबुडी भात खाने हो कि है। ल आजको मेरो चाहिँ लन्च होइन 2 बजेर 20 मिनट गयो। बुढो चाहिँ 1 बजे खानुभयो कि भात, छिटो जान्छु भन्नुभयो, हिजो छुट्टी होइन। म चाहिँ अलिक भोक लागेको थिएन, अनि बुढो चाहिँ खाना खाएर जानुभयो होइन। ल म चाहिँ अब खाना लगाएको, हिजोकै मासु ब्राउन अलिकति थियो, ब्राउन ससेज, मुलाको चटनी होइन, कति मिठो भएको छ। अनि अलिकति यो पुरानो के अरे किम्ची होइन, अनि कालो दालो अलिकति पातलो भएछ क्या। अनि यो चाहिँ कोक। अनि यस्तो गर्मी छ ए निलैलै।